सम्पूर्णमा नमस्कार। म शिक्षक शिव केसी, आदर्श माध्यमिक विद्यालय आठबिस्कोट नगरपालिका 14 रुकुम पश्चिम। आज मैले चाहिँ कक्षा 8 को विज्ञान तथा प्रविधि विषयको प्रश्नपत्र कसरी निर्माण गर्ने भन्ने विषयमा चाहिँ केही टिप्सहरू दिन गइरहेको छु। वास्तवमा अब हाम्रो चाहिँ कक्षा 8मा पालिका स्तरीय आधारभूत शिक्षा उत्तीर्ण परीक्षा चाहिँ जुन पालिकाभरि पालिका स्तरीय सञ्चालन हुन्छ, त्यसको लागि भए पनि पालिकाले शिक्षकहरूबाट जसले कक्षा 8मा विज्ञान तथा प्रविधि विषय पढाइरहनु भएको छ उहाँहरूबाट चाहिँ नमुना क्वेसन, नमुना प्रश्नपत्रहरू चाहिँ माग्नुहुन्छ। त्यसको लागि भए पनि हामीले प्रश्नपत्र चाहिँ काट्नुपर्ने भयो। र अब प्रश्नपत्र त काट्नुपर्ने भयो, तर स्तरीय प्रश्नपत्र चाहिँ कसरी काट्न सकिन्छ भन्ने चाहिँ अलिक चुनौती छ। त्यसको लागि चाहिँ हामीले कसरी प्रश्नपत्र काट्न सक्छौँ भन्ने विषयमा चाहिँ आज मैले चाहिँ केही टिप्सहरू चाहिँ दिन गइरहेको छु। हुन त साथीहरूले सेल्फ स्टडीबाट पनि यो कहीँ न कहीँ खोजनीति गरिरहनु भएको छ, तर विशेष गरेर चाहिँ हामीले हाम्रो आठबिस्कोट नगरपालिकाभित्र चाहिँ यो ढङ्गबाट क्वेसन पत्रहरू बनाउनुपर्छ भन्ने खालको चेतना चाहिँ त्यति छैन। त्यसो भएको कारणले हामी सिधै के गर्छौँ त भन्दा मोडल क्वेसन ल्याउने अथवा चाहिँ प्रश्नपत्र चाहिँ एउटा खाली कापी ल्याएर चाहिँ प्रश्नपत्र निर्माण गर्न सुरु गर्छौँ। त्यो तरिकाले प्रश्नपत्र निर्माण गर्दा त्रुटि हुन्छ। जस्तो मैले पोहोर सालको आठबिस्कोट नगरपालिकाकै प्रश्नपत्रहरूमा मैले त्रुटि धेरै त्यहाँभित्र गएर खोजनीति गर्नै परेन, मैले बाहिरीबाट देख्दाखेरि नै त्यहाँ त्रुटि पत्ता लगाइसकेँ। किन अनि त्यस्तो खालको त्रुटि चाहिँ त्यहाँ किन भएको थियो त भन्दा यही चेकलिस्ट बिशिस्टीकरण तालिका अनुसार चाहिँ चेकलिस्ट निर्माण नगरेर प्रश्नपत्र निर्माण गर्दाखेरि चाहिँ त्यस्तो खालको समस्या आउँछ। अथवा कुनै सेटबाट नै हामीले प्रश्नपत्र निर्माण गर्दाखेरि चाहिँ त्यो सेटबाट चाहिँ सालाखाला तरिकाले चाहिँ गर्न सक्छ। यो चेकलिस्ट तयार पारेर सेटमा नराख्दाखेरि पनि त्यो सेटै पनि बजारमा देखिएका चाहिँ विभिन्न नमुना प्रश्नपत्रहरू पनि मिस्टेक हुन सक्छन्। त्यस कारणले गर्दा अब यस्तो मिस्टेकबाट बच्नको लागि हामीले के गर्ने त भन्दा यसरी चेकलिस्ट तयार पार्ने। सुरुमा हामीले प्रश्नपत्र निर्माण गर्ने होइन, पहिला के गर्ने हो त चेकलिस्ट तयार पार्ने। यो चेकलिस्टको लागि जस्तो पोहोर साल मैले अरूमा त जाँदै गइनँ है, आठबिस्कोट नगरपालिकाको प्रश्नपत्रमा चाहिँ यहीँनिर सुरुमा मिस्टेक चाहिँ मैले पाइसकेको थिएँ। त्यो मिस्टेक के थियो त भन्दा वैज्ञानिक सिकाइ र सूचना तथा सञ्चार प्रविधिबाट चाहिँ सोध्नुपर्ने कति हो त 9 अङ्क हो। यो 9 अङ्क घटबड हुनु नै हुँदैन। यो दुईटाबाट के हो त 9 अङ्क चाहिँ घटबड हुनु हुँदैन। जस्तो अब यो घटबडै भयो भने त मान्छेले बिशिस्टीकरण तालिका अनुसार चाहिँ ल यो दुईटाबाट 9 अङ्क आउँछ है भने त्यसरी पढाइराखेको हुन्छ, विषयवस्तु त्यसरी गरिराखेको हुन्छ, तर त्यहाँबाट बढी सोध्यो भने त अलिक समस्या पनि देखिन्छ। त्यसैले पाठ्यक्रमले तोकेको र बिशिस्टीकरण तालिकाले भने बमोजिम चाहिँ हामीले योबाट चाहिँ यो वैज्ञानिक सिकाइ र सूचना सञ्चार प्रविधिलाई एउटै एकाइको रूपमा लिन्छ, समूहगत एकाइको रूपमा चाहिँ लिन्छ। यो दुईटाबाट हामीले के गर्न सकिन्छ त 9 अङ्कको सोध्न सकिन्छ। र पोहोर साल चाहिँ हाम्रो आठबिस्कोट नगरपालिकामा आएका विज्ञान तथा प्रविधि विषयमा चाहिँ यहाँ चाहिँ यो 12 अङ्कको आएको थियो। यो 12 अङ्कको आउनुको मुख्य समस्या के हो त भन्दा चेकलिस्ट तयार पारेर चाहिँ बनाइएन र चेकलिस्ट तयार पारेर प्रश्नपत्र निर्माण गर्ने अभ्यास नै आठबिस्कोट नगरपालिकामा छैन र त्यसो भएको कारणले गर्दा मिस्टेक हुन्छ। अब चाहिँ हामीले यसरी चेकलिस्ट तयार पार्नु पर्यो र यो चेकलिस्ट तयार पार्दाखेरि के गर्नु पर्यो त भने यो दुईटा एकाइबाट चाहिँ 9 हो, 9मा चाहिँ यो वैज्ञानिक सिकाइबाट 3 र सूचना तथा सञ्चार प्रविधिबाट चाहिँ 6 अङ्क हो। बरु यसमा के गर्न सकिन्छ त भन्दा 1 अङ्क बढाउने वा घटाउने गरेर चाहिँ यो के भन्छ यो एकाइगत अङ्कबाट चाहिँ 1 अङ्क तलमाथि पार्न सकिन्छ। त्यो भनेको कस्तो हो त भन्दा जस्तो यहाँ 3 छ नि, 3लाई 4 बनाउन सकिन्छ, तर 4 बनायो भने यसलाई 6 बनाउने त 6 4 त 10 हो जान्छ, फेरि चाहिँ क्रमभङ्ग होइजान्छ। त्यस कारणले यसलाई 4 बनाएपछि यसलाई के बनाउनु त 5 बनाउने। अथवा होइन मलाई चाहिँ यो सूचना तथा सञ्चार प्रविधि 7 सोध्न मन लाग्यो भने चाहिँ यसलाई के बनाउने 2 बनाउने। हो यसरी चाहिँ 7 2 9 भयो नि त। हो यसरी चाहिँ यो समूहगत अङ्कहरू 1 प्लस वा माइनस गर्न चाहिँ सकिन्छ, तर यो समूहगत अङ्कभार यो छ नि योलाई चाहिँ हामीले घटबड गर्नु हुँदैन। अब त्यसको लागि के गर्नु त, अब यसको मैले एउटा एकाइको इक्जाम्पल लिएँ र यही तरिकाले चाहिँ अरू एकाइमा पनि त्यही गर्नु पर्यो। यो जस्तो यो जीव र तिनीहरूको बनोट, जैव विविधता र वातावरण र जीवन प्रक्रिया भन्ने पाठबाट 12 एकाइबाट चाहिँ 12 भन्दा बढी सोध्नै पाइएन। अब त्यसको लागि के गर्नु त जीव र तिनीहरूको बनोटबाट 4 अङ्क मात्रै सोध्नु पर्यो।
अनि अर्को जैविक विविधता र वातावरणबाट 2 अङ्क मात्रै सोध्नु, 3 अङ्क मात्रै सोध्नु पर्यो। त्यसपछि जीवन प्रक्रियाबाट 5 अङ्क मात्रै सोध्नु पर्यो, 4 5 4 9 9 3 12 अङ्क भयो। हो यसरी चाहिँ सोध्नु पर्यो है। अब हामीले चेकलिस्ट चाहिँ यो त थाहा भयो, यसरी चाहिँ बनाउनु पर्दो रहेछ भन्ने कुरा। अब चेकलिस्ट बनाउने क्रममा चाहिँ हामीले के गर्ने त भन्दा अब मल्टिपल चोइस क्वेसनहरूबाट सुरु गर्नु पर्यो नि त बनाउन त। अब हामीलाई के थाहा छ त भन्दा मल्टिपल चोइस क्वेसनहरूको लागि पनि त्यहाँ तल चाहिँ तपाईँले मोडल क्वेसनहरू हेर्नुभयो भने चाहिँ, के अरे बिशिस्टीकरण तालिका, मोडल क्वेसनको अगाडि चाहिँ बिशिस्टीकरण तालिकामा हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ ट्याक्कै लाएर दिएको हुन्छ है कतिबाट कति सोध्ने भन्ने कुरा। ल त्यहाँ मैले यहाँ अब तपाईँलाई स्क्रिन सेयर गर्ने त ल ठिकै छ, स्क्रिन सेयर गरिदिउँ त यतैमा, ठिक छ है त। यो स्क्रिन सेयर गरिदिएँ मैले है त। तपाईँले हेर्नुहोस् त, यो बिशिस्टीकरण तालिकामा आएको छौँ है हामी। यो यहाँ पनि छ नमुना चेकलिस्टहरू हेर्नु त। यहाँ म एकछिनपछि नमुना चेकलिस्टबाट यहाँ चाहिँ तपाईँलाई अझ बढी चाहिँ प्रश्न पारिदिन्छु, किनभने मैले त्यो अगाडिको त त्यो बनाउँदैछु मैले क्वेसन। अब मैले त्यहाँ बनाएको चेकलिस्टहरू तपाईँलाई देखाएँ भने त त्यो त फेरि खत्त खाल्यो भन्ने हुन्छ कि कस्तो हुन्छ, त्यो त खत्त खाइसक्यो। त्यही भएर यहाँ चाहिँ के छ त भन्दा यो बिशिस्टीकरण तालिका हो है, यो बिशिस्टीकरण तालिका हो। यो चाहिँ नमुना प्रश्नपत्रहरू छन् यहाँ। ल अब यहाँनिर छ क्या कुरो त, माल कुरो त यहाँ छ नि त। हेर्नुहोस् त, हामीले ज्ञान तहबाट 20 भन्दा बढी सोध्न पाइएन। के ज्ञान, के बोध, के प्रयोग, के उच्च दक्षता भन्ने कुरा चाहिँ एउटा बागमती प्रदेशको स्ट्यान्डले बनाएको एउटा भिडियो छ। त्यो यो चाहिँ के सल्यानको सर हुनुहुँदो रहेछ, उहाँले बनाएको भिडियो छ। त्यहाँबाट झन् प्रष्ट हुन्छ कसरी चाहिँ गर्ने भन्ने कुरा होइन। त्यो अलि पछिको कुरा भयो, पहिला त यो चेकलिस्ट त बनाउन जान्नु पर्यो। त्यो चेकलिस्ट बनाउने क्रममा चाहिँ यहाँ हेर्नुहोस् त, यो ज्ञान तहको 20% मात्रै हो। यहाँ मल्टिपल चोइस क्वेसन पनि 20% पर्नु पर्यो ज्ञान तहमा, सर्ट क्वेसन पनि, भेरी सर्ट क्वेसन पनि 20% पर्नु पर्यो होइन। त्यसपछि सर्ट क्वेसन पनि 20% पर्नु पर्यो, लङ क्वेसन पनि के त 20% पर्नु पर्यो। यसका लागि यसले चाहिँ हिसाब गरेर देखाइदिएको छ है त। अब यसले हिसाब गरेर बहुवैकल्पिक प्रश्नहरू चाहिँ ज्ञान तहका दुईवटा मात्रै पर्नु पर्यो, दुईवटा मात्रै पर्नु पर्यो। त्यसपछि अति छोटा प्रश्नहरू पनि दुईवटा पर्नु पर्यो, छोटा प्रश्न एउटा पर्नु पर्यो र लामा प्रश्नहरू चाहिँ के त एउटा पर्नु पर्यो। त्यस्तै बोध तहका मल्टिपल चोइस क्वेसन चाहिँ बहुवैकल्पिक प्रश्न तिनवटा पर्नु पर्यो, हेर्नुहोस् है, तिनवटा पर्नु पर्यो। अनि अति छोटा प्रश्न दुईवटा हो। यसले कतिवटा पार्ने भन्ने कुरा चाहिँ यसले चाहिँ निर्धारण गरेको छ। अब यसले निर्धारण गरिसकेपछि फेरि म तपाईँलाई त्यही अगाडिकैमा लिएँ। अब हामीले हेर्नुहोस् त, ज्ञान तहका मल्टिपल चोइस क्वेसन चाहिँ के त दुईवटा मात्रै पर्नुपर्ने छ। अब तपाईँलाई कुन एकाइबाट सोध्न मन लाग्छ सोध्ने, हेर्नुहोस् त। तर त्यो सोध्दै गर्दा यहाँबाट चाहिँ यो चाहिँ ख्याल गर्ने यताको यताको। जस्तो ल मलाई जीव र तिनीहरूको बनोटबाट चाहिँ मलाई एउटा ज्ञान तहको मल्टिपल चोइस क्वेसन चाहिँ के गर्नु पर्यो भन्दा एकछिन यहाँ अब फन्ट चेन्ज गरौँ है त। यसो गरेर के होला, यसो गरेको छ। ओ my God, के भन्छ हौ यसले, प्रीति फन्टलाई बाहेक अरू नलिने हो कि के हो कुरो चाहिँ। ल जा, अब यहाँ चाहिँ एमसिक्यू मैले एउटा के गरेँ त एमसिक्यूबाट चाहिँ के लगाइदिएँ यहाँ जीव विज्ञान। यो मेरो चाहिँ यो हुन त यो पछि हो, यो मैले पछि निर्धारण गर्छु है, यो इक्जाम्पल मात्रै तपाईँलाई दिएको मैले। यहाँ एमसिक्यू मैले यहाँबाट पारिदिएँ। अब ज्ञान तहका चाहिँ म एमसिक्यूहरू सकाइदिउँ नि त एकचोटि। यहाँ 4 पाउने थियो, अब जीव तथा बनोटबाट अब 3 पाउने, एक त यहाँ गइसक्यो हेर्नुहोस्। अब मैले अर्को चाहिँ मैले कहाँबाट हालिदिएँ त, ल बल तथा चालबाट एमसिक्यू हालिदिएँ। अर्को के त याम मल्टिपल चोइस, सरी यो त प्रत्येक ठाउँमा चेन्ज गर्नुपर्ने जस्तो देखियो त होइन। अब एमसिक्यू ल यहाँ चाहिँ दुईवटा भइहाल्यो है। अब यो चाहिँ एमसिक्यू, अब एमसिक्यू त कति 10वटा सोध्छ है, कतिवटा 10वटै होला टोटल कतिवटा छ हेरौँ त। एमसिक्यू चाहिँ टोटल 10वटा सोध्छ, दुई दुई। अब यहाँ दुईवटा यहाँ आइसके। अब तपाईँको बोध तहका एमसिक्यू पनि चाहियो। ल मलाई बोध तहका म यहाँबाट हाल्छु एउटा एमसिक्यू, के खालको हो, ठिक छ त, यसो पनि गर्न मिल्ला। ल त्यहाँ चाहिँ एउटा एमसिक्यू हो। अब मैले एउटा एमसिक्यू चाहिँ कहाँबाट हाल्थेँ त, यहाँ जैव विविधताबाट चाहिँ यहाँ हाल्थेँ है, एमसिक्यू। यो इक्जाम्पल मात्रै हो है, पछि म यसो आफै मिलाउँदैछु, एउटा मैले इक्जाम्पल मात्रै हालेँ। अनि त्यसपछि लिकन कहाँ छ, ल एमसिक्यू। अब यो कतिवटा, तिनवटा हो यो पर्ने, यहाँ हेर्नु पऱ्यो है त। बोध तहका चाहिँ तिनवटा, बोध तहका चाहिँ एमसिक्यू तिनवटा, ज्ञान तहका दुईवटा मात्रै हुन्। त्यस कारणले त अब मैले चाहिँ ल दैनिक जीवनमा शक्तिबाट चाहिँ मैले के हालिदिएँ अरे, ल अर्को एमसिक्यू हालिदिएँ, ल एमसिक्यू हालिदिएँ अर्को। ल ल हेर्नुहोस् है, ल तिनवटा एमसिक्यू परिगयो है, तिनवटा एमसिक्यू एउटा परिगयो, यसमा पनि तिनटै चाहिँ पर्यो। ल सूचना तथा सञ्चारबाट चाहिँ मैले एमसिक्यू हालिदिएँ, एमसिक्यू हालिदिएँ है। यताबाट चाहिँ मैले एमसिक्यू एउटा हालिदिएँ फेरि है साथीहरू। ल आखा मैले त हालिदिएँ त। ल अब यहाँ पनि तिनटै चाहिनु पर्ने हो। ल जीवन प्रक्रियाबाट मैले अर्को एमसिक्यू हालिदिएँ, एमसिक्यू हालिदिएँ, फिल गर्दै जाने, फिल गर्दै जाने है। पाइयो, केही फरक पर्दैन, यहाँ चाहिँ छुट्याए हुन्छ, मजाले मिल्छ, आफै मिल्छ यो। है चिन्ता नगर नारायण, चिन्ता नगर। ल यी एमसिक्यू है, ल दुईवटा एमसिक्यू भयो नि। अब अर्को एमसिक्यू त चाहियो त चाहियो, अब तल पनि होला नि, किन माथि मात्रै हेर्ने हो र, सातवटा मात्रै होला नि त है। अनि एमसिक्यू त यता पनि होला नि त। अब ल तिनवटा हो नि, अनि पदार्थबाट 6 पाउने छ। अब त्यो यसो मिलाउनु पनि सकिन्छ। पृथ्वी र ल पदार्थबाट अर्को एमसिक्यू हाल्थेँ मैले, एमसिक्यू सिधै सिधै अर्कोबाट चाहिँ मैले एमसिक्यू यसरी हालिदिएँ। ल हेर्नुहोस् है, अलि भिडियो लामै बन्ने जस्तो छ क्या, यो अलि जटिलै जस्तो छ। ल हेर्नुहोस् है, ल मैले चाहिँ यहाँ तिनवटा एमसिक्यू भइसक्यो। हेर्नुहोस् है, यो दुईवटा मात्रै पर्नु पऱ्यो, योबाट दुईवटा, योबाट तिनवटा पर्ने भयो, यहाँबाट तिनवटा। अब यहाँ यसमा चाहिँ दुईवटा मात्रै पर्नु पऱ्यो है। दुईवटा मात्रै पर्दाखेरि चाहिँ ल यहाँबाट मैले के गर्दा विद्युत वा चुम्बकबाट के गर्दा अर्को एमसिक्यू हालिदिएँ, MCQ multiple choice question भनेको है यो, फेरि बहुवैकल्पिक प्रश्नहरू। थाहा छ यार, फेरि साथीहरूले यति जाब पनि हामीलाई सिकाउने जान्ने हुने भन्ने पनि हुनसक्छ फेरि। ल जाऊ, अब यहाँ दुईवटा कुनै दुईवटा चाहिएको थियो। ल मैले चाहिँ के अरे त एमसिक्यू योबाट हाल्दै यो एमसिक्यू। अब हेर्नुहोस् यसो ट्याग मिलेन त हजुर, मिल्छ नि, नमिल्ने भन्ने हुन्छ जिन्दगानी दर्पण छायामा। ल हजुर हेर्नुहोस् त, ठ्याक्कै लाएर यहाँ चाहिँ मिलिगयो। अब हेर्नुहोस् है, 10वटा एमसिक्यू भयो कि भन्नु हेर्नुहोस्, दुईवटा यहाँबाट, दुईवटा केबाट त हेर्नुहोस् है, दुईवटा ज्ञान तहका एमसिक्यूहरू भए, त्यसपछि तिनवटा चाहिँ बोध तहका भए, 3 2 5, फेरि तिनवटा चाहिँ के भयो त प्रयोग तहका भए 8 भए, र दुईवटा चाहिँ के भयो त यता उच्च दक्षताका भए, 10वटा एमसिक्यू भयो कि भएनन्। अब यति गरिसकेपछि अब एमसिक्यू पर खोज्न लागिजाने हो। यही एकाइबाट चाहिँ हेर्नुहोस् है, अब यही एकाइमा जानु पऱ्यो कि एमसिक्यू मल्टिपल चोइस क्वेसन भन्छ। जीवन तिनीहरूको बनोटबाट चाहिँ एउटा ज्ञान तहको क्वेसन, त्यो फेरि कस्तोलाई ज्ञान तहको भन्ने, कस्तोलाई बोध तहको भन्ने, कस्तोलाई प्रयोग तहको भन्ने र कस्तोलाई उच्च दक्षता भन्ने विषयमा त्यो छुट्टै पाटो भयो, त्यो फेरि अर्कोमा चाहिँ जानुपर्छ, त्यहाँ म गइनँ अहिले है। यसरी चाहिँ तयार पार्नु पर्यो। यो चाहिँ एमसिक्यूको ढाँचा 10वटा क्वेसन ट्याक्कै लगाएर भयो कि भने त साथीहरू भए। अब सर्ट क्वेसन चाहिँ गर्नु पर्यो। हेर्नुहोस्, अब सर्ट होइन, अति छोटो पऱ्यो, भेरी सर्ट क्वेसन गर्नु पर्यो। अब अति छोटो प्रश्न चाहिँ जम्मा अङ्कभार चाहिँ 8 र प्रश्न सङ्ख्या कति त 8वटा हुनु पर्यो। अब तपाईँहरूले अति छोटो प्रश्न पनि यहीँ देखाएको छ है, यो अति छोटो प्रश्नको सङ्ख्या पनि ज्ञान तहका हुनुपर्ने दुईटै हो। अब यहाँ विचार गर्नु पर्यो क्या हामीले, यो 3 पाउने छ कि छैन, तपाईँले ल हेरेर पनि हाल्न सकिन्छ है। यो अति छोटो प्रश्न आउने चाहिँ यो 3 पाउने छ, 1 पाउन त हेर्नुहोस् त, यसको त 1 पाउन त गइसक्यो नि, अब यहाँ 2 मात्रै बाँकी छ कि छैन, छ, 2 मात्रै बाँकी छ भने चाहिँ तपाईँले अब ज्ञान तहका सोध्दा कहाँबाट सोध्न चाहनुहुन्छ ज्ञान तहका प्रश्नहरू, त्यो कुरा चाहिँ तपाईँले चाहिँ विचार गर्नु पर्यो। अब ल यहाँबाट चाहिँ मैले ज्ञान तह कहिलेकाहीँ ज्ञान तहका चाहिँ यतैबाट पनि सोध्न सकियो है, त्यसमा चाहिँ फरक पर्दैन। फेरि तपाईँले यसरी मिलाउँदै जाने हो। अब ल ज्ञान तहका चाहिँ भेरी सर्ट क्वेसन यतिबाट हालिदिनु पऱ्यो, एउटा भेरी सर्ट क्वेसन मैले ल गोठ्या भने जस्तै यतिर मैले हालिदिएँ। हेर्नुहोस् है, एउटा चाहिँ ज्ञान तहको। अब अर्को चाहिँ खोजौँ ल, कहाँबाट हाल्न चाहनुहुन्छ तपाईँ ज्ञान तहको? ल ल ल जा ल, अर्को ज्ञान तहको चाहिँ पृथ्वी र अन्तरिक्षबाट हाल्न चाहन्थेँ अरे मैले। भेरी सर्ट क्वेसन है, भेरी सर्ट क्वेसन। अब छुस्स लाएर यति गर्दै मैले ल यो चाहिँ झ्याम्मै आए बामन भाइ, ल जा हेर्नुहोस् त। अब आफै मिल्दै जान्छ साथीहरू। अलिकति बरु यसलाई चाहिँ मैले त अब तपाईँलाई हल्का टिप्सहरू दिनको लागि यसरी गरिरहेको छु होइन, तपाईँले अलिकति सोचेर गर्नुहोला। अनि अब हेर्नुहोस् है, अब हामीले के बुझ्नु पर्यो त भने यो एकाइबाट सोध्नुपर्ने कति हो त? जम्मा 3 अङ्क हो, 1 अङ्क त गएको, भेरी सर्ट क्वेसनलाई चाहिँ एकै अङ्क हो। अब ज्ञान तहका पनि भेरी सर्ट क्वेसनहरू भइगए। अब बोध तहका भेरी सर्ट क्वेसन पनि हुनुपर्ने कति त? 3टा। अब बोध तहका भेरी सर्ट क्वेसनहरू हुनुपर्ने कति? 3टा। 3टा गरिसकेपछि ल यहाँबाट हालिदिन्छु ल एउटा भेरी सर्ट क्वेसन, ल भेरी सर्ट क्वेसन है, भेरी सर्ट क्वेसन भनेपछि झ्याप्पै हे झ्याप्पै झ्याप्पै आए बाहुन दाइ। ल हेर्नुहोस्, यहाँबाट एउटा भेरी सर्ट क्वेसन परेको बोध तहको है। त्यसपछि ल जीव र तिनीहरूको बनोटबाट हेरेर हालिदिएँ नि त मैले, कपी गर्न मिल्ने त हो कि कस्तो? कन्ट्रोल सी कन्ट्रोल भी, हेर्नुहोस् है। अब यहाँ पर्यो, अब यहाँ परिसकेपछि 4 पाउने थियो, 1 2 2 गइसक्यो, अब यहाँ 2 मात्रै बाँकी छ है, पछि त्यसरी विचार गर्नुपर्छ। अब मैले चाहिँ बोध तहको यहाँबाट हालिदिएँ ल, कन्ट्रोल भी ल, बोध तहको यहाँबाट हालिदिएँ। अब हेर्नुहोस् है, यसरी चाहिँ बोध तहको पनि भयो। त्यसपछि अब झ्याप्पै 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 आए बाहुन दाइ जनै लाएर, मैले पनि हेरिरहेँ मनै लाएर। अब हामीले प्रयोग तह गर्नु पऱ्यो भयो नि त। प्रयोग तहको कहाँबाट चाहनुहुन्छ तपाईँ? यो 3 पाउने थियो, यहाँ मल्टिपल चोइस क्वेसन प्रयोग तहको चाहिँ के त एकै पाउने होला। अब यहाँ चाहिँ मल्टिपल चोइस क्वेसन मात्रै छ नि। अब सर्ट क्वेसन हामी चाहिँ के त भेरी सर्ट क्वेसन गर्दैछौँ नि। अब यहाँतिर चाहिँ कन्ट्रोल भी, यहाँतिर भेरी सर्ट क्वेसन एउटा, यहाँ पनि 3टै हो गर्नुपर्ने है। अनि त्यसपछि यहाँ 6 पाउने हो। अब अलिक तलतिर पनि जाउँ न हामी, किन माथितिर मात्रै गर्ने हो र। अब सबैबाट चाहिँ समेट्नु पर्यो है, क्वेसन एउटैबाट मात्रै हालिदिनु भएन। अब एउटा चाहिँ यहाँबाट हालिदिएँ मैले, कन्ट्रोल भी। अब यहाँ 3टा हुनुपर्ने, 2टा भएन, भेरी सर्ट क्वेसन। अब एउटा मैले ल यहाँ 4 पाउन्ड चाहिँ यहाँबाट हालिदिएँ, हेर्नुहोस्। अब चाहिँ यो भयो, अब 3टा यहाँ भयो, अब यहाँ 2टा फेरि यहाँ यता चाहियो, 2टा चाहिँ multiple choice question, very short question. अब कहाँबाट सोध्ने, अलि बढी पाठ्यभारलाई पनि हेरौँ है, यहाँ पाठ्यभार पनि हेरौँ। यो चाहिँ अलि बढी पाउने कहाँ छ थाहा त भइहाल्छ। यो चाहिँ कति हो त 10 पाउने। यो चाहिँ sorry control Z control Z undo 10, यसको 10 छ, यसको कति छ, यसको 30 छ कार्यघण्टा। अनि यसको चाहिँ कति छ त 12 छ यसको। त्यसपछि यसको कति छ त 8 छ। जीवन प्रक्रियाको कति छ, जीवन प्रक्रियाको पूर्ण छ यहाँ है। बल र चालको छ, बल र चालको पनि यहाँ पूर्ण छ। त्यसपछि दैनिक जीवनमा शक्ति भनेको के छ, दैनिक जीवनमा शक्ति भनेको 20 छ यहाँ है। विद्युत र चुम्बकको छ 10 आछ यहाँ। त्यसपछि पृथ्वी र अन्तरिक्षको छ, यो पनि 10 रहेछ। पदार्थको के छ, पदार्थको 15 छ है। त्यसपछि दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूको छ त यो पनि 15 छ।
अब यो चाहिँ अब यही अनुसार यहाँ अङ्क चाहिँ निर्धारण गरिसकेको छ, खासै फरक त पर्दैन नलेखे पनि, तैपनि लेख्नु होला के हो त नि है। अब हामीले चाहिँ उच्च दक्षताका के गर्नु पर्यो, भेरी सर्ट क्वेसनहरू चाहिँ राख्नु पर्यो। कहाँबाट राख्नु चाहनुहुन्छ हेर्नु त, यो यहीबाट पनि राख्न सकियो। Multiple choice question very short question गरेर चाहिँ यता गइसक्यो होइन। अब भेरी सर्ट क्वेसन यहाँबाट भइसक्यो। अब अलिकति भेरी सर्ट क्वेसन यताबाट पनि भइसक्यो है। मल्टिपल चोइस क्वेसन यताबाट आयो। अनि त्यसपछि अब यहाँनिर चाहिँ के राख्न सकिन्छ, भेरी सर्ट क्वेसन यहाँ राख्न सकिन्छ। एउटा भेरी सर्ट क्वेसन 5 पाउनेमा 2 गएको 3 पाउनेवाला छ अब। अनि हो यो 3 पाउनेवाला मिल्दैन नि अहिले फेरि यहाँ फेरि 3 अब केमा सोध्ने अब, त्यही भएर यसलाई चाहिँ नगर्ने त यहाँ यसलाई चाहिँ यहाँ 4 पाउने छ लास्ट लङ क्वेसन अथवा दुई दुईवटा चाहिँ सोध्न सकिन्छ एउटा। अब चाहिँ हामीले यताबाट गरिदियो भने त ल मल्टिपल चोइस क्वेसन 6 पाउने छ, यहाँबाट गरिदिउँ ल यो भेरी सर्ट क्वेसन। अब यो पनि 6 पाउने छ, यहाँ 2 गरेर छ, यहाँबाट चाहिँ छोडिदिउँ ल। अब कन्ट्रोल भी नि, कन्ट्रोल भी ल भेरी सर्ट क्वेसन। हेर्नुहोस् त यसो गर्दाखेरि चाहिँ अब टोटल चाहिँ कति पुग्यो त, 8वटा 10वटै पुग्नु पऱ्यो पनि। यो 10वटा पुग्छ नि पुग्दैन है। हेर्नुहोस् एउटा दुईवटा, यहाँबाट दुईवटा मात्रै हुनु पऱ्यो। अब यहाँ 3टा हुनु पऱ्यो, 1 2 3टा, यहाँ 3टा, 3 2 5, यहाँ पनि 3 हुनु पऱ्यो, 1 2 3, 5 3 8। अब यहाँ दुईवटा हुनु पऱ्यो। Very short question, very short, यी 10वटा सर्ट क्वेसनहरू पुगे पुगेन पुगे हो। यसै गर्दै अब यहाँ चाहिँ अर्को छ। अब हामीले चाहिँ छोटा प्रश्नहरू गर्नु पऱ्यो क्या। अब के गर्नु पर्यो त, छोटा प्रश्नहरू गर्नु पऱ्यो। छोटा प्रश्न 2 अङ्कको हुन्छ। यो चाहिँ यहाँ अब यसमा चाहिँ 2 अङ्कको गयो साथी है। यहाँ चाहिँ के भयो त, 2 अङ्कको गयो। अब तपाईँलाई के सुविधा छ त भन्दा अब यहाँ 2 अङ्कको त गयो, अब यहाँ अब 1 अङ्कको त के गराउन सकिन्छ त, सकिँदैन। त्यसैले अब यहाँ 2 मात्रै राख्ने। अब 6 4 3 अङ्कको यहाँ पनि गराउन सकिँदैन है। अनि अब 2 अङ्कको राख्ने, मल्टिपल चोइस क्वेसनहरू सकियो होइन त हजुर। ल हो यसो गर्दाखेरि चाहिँ हामीले यही तरिकाले गराउन सकिन्छ। अब मल्टिपल चोइस क्वेसन र भेरी सर्ट क्वेसन अब यहाँनिर अलिकति चेन्ज गर्नुपर्ने भयो। यहाँ 3 गराउनलाई अब यहाँ एउटा सर्ट क्वेसन मात्रै गराउनु पर्ने भयो यहाँ, किनभने सर्ट क्वेसन 2 हो, यो 1 3 भयो भने यहाँ भयो हो। त्यही भएर कहिले काहीँ चाहिँ यसो 1 अङ्क बढी वा 1 अङ्क कम पनि गर्न सकिन्छ भन्ने कुरा। अब यहीँतिर भेरी सर्ट क्वेसनलाई कहाँ हाल्नु पर्यो त नि, अब कहाँ हाल्नु पर्यो त, 2 गयो 2 गएको, यहाँ पनि हाल्नु भएन, यहाँ 2 गयो यहीँ हाल्नु पर्यो। अब ल भेरी सर्ट क्वेसनलाई चाहिँ के हाल्नु पर्यो त, यहीँ हाल्नु पर्यो, कन्ट्रोल भी गरेर, किनभने 3 पाउने थियो, सक्यो, फिनिस फिनिस है। यो चाहिँ यता चाहिँ फिनिस भयो। अब हेर्नुहोस् त यहाँ सर्ट क्वेसन यता एउटा आइसकेको छ है अहिलेलाई। अब योबाट काम कुरो सकियो। सर्ट क्वेसन 2 पाउने हो, मल्टिपल चोइस क्वेसनको चाहिँ 1 पाउने हो, 2 1 3 यसबाट काम कुरो सकियो। यसबाट अब केही चलाउन मिलेन। अब यसमा 6 पाउने हो, हेर्नुहोस् भेरी सर्ट क्वेसन 1 पाउने, मल्टिपल चोइस पाउने। अब यहाँतिर चाहिँ तपाईँले अहिले पछि ठ्याक्कै 4 पनि हाल्न सक्नुहुन्छ है, 4 पनि हाल्न सक्नुहुन्छ र दुईवटा चाहिँ अब दुईवटा सर्ट क्वेसन पनि हाल्न सक्ने कुरा आयो है। ल दुईवटा सर्ट क्वेसन हालिदिउँ नि त यहाँतिर, एउटा यहाँतिर कोपी गर्छ नि त, कोपी यहाँतिर कोपी गर्दा कस्तो होला, यहाँतिर कोपी गर्दा कस्तो होला, कन्ट्रोल सी अनि यहाँतिर के त कन्ट्रोल भी। अब सर्ट क्वेसन 2, यो 2 गरेर कति भयो त, सर्ट क्वेसन 2 र यो 2 गरेर कति भयो त, यहाँ 4 भयो, अझै यहाँ 2 बचेको छ है, यो पछि विचार गर्नु पर्ने हुन्छ। अब यो चाहिँ भयो। हो यसरी चाहिँ तपाईँले फिल गर्दै जाने, विचार गर्दै जाने त हो नि। यहाँबाट चाहिँ अब कति नर्म्स मागेको छ त्यो अनुसार भर्दै जाँदा एउटा ट्याक्कै कम्प्लिट टेबल बन्छ। त्यो टेबल हुन्छ। ल तै पनि ल अलिक भिडियो स्किप गरेर पनि म पुरा गर्ने कोसिस गर्छु है। यहाँ के आएको यो कन्ट्रोलको साइन हट्ने हो कि नहट्ने हो कि कस्तो हो यो? अब ल सर्ट क्वेसनको कुरा थियो नि, सर्ट क्वेसन कतिवटा हो त यहाँ? छोटो प्रश्न त साथीहरू एउटै रहेछ है। छोटो प्रश्न ज्ञान तहको एउटा, छोटो प्रश्न ज्ञान तहको एउटा, यहाँ त कहीँ छ? छैन। ज्ञान तहको एउटा भइहाल्यो। अनि छोटो प्रश्न चाहिँ तिनवटा चाहियो यहाँ। अब यो बोध तहमा चाहिँ तिनवटा चाहियो, कहीँ छ कहीँ छ कहीँ छ, सर्ट क्वेसन यहाँ छैन। अब यहाँ 5 छ, यहाँ अब 4मा ल्याइसक्यो। अब यहीँतिर सर्ट क्वेसन हालिदिउँ त, कन्ट्रोल भी ल, यहाँ short question, multiple choice question, very short question, short question कहाँ आयो एउटा यो, ल short question, very short question 4 छ, यहाँ चाहिँ 2 बाँकी नै छ, ठिक छ।
अब म गीत पनि आज गीत गाउँछु भोलि ल।
भयो भयो र भयो। अब भेरी सर्ट क्वेसन। अब अर्को चाहिँ कुरा के छ त भन्दा मल्टिपल चोइस क्वेसन 3 पाउने भइगयो। अब यहाँ पनि मिलाउनु पर्नेछ, अब यहाँ पनि मिलाउनु पर्नेछ। यहाँ के मिलाउनु पर्नेछ त भन्दा यो मल्टिपल चोइस क्वेसनको ठाउँमा के गर्नु पर्यो, अब 3 पाउने छ। 3 पाउने भइसकेपछि यहाँ चाहिँ मल्टिपल चोइस क्वेसनको ठाउँमा अलिकति एडजस्टमेन्ट गर्नुपर्ने भयो। यो मल्टिपल चोइस क्वेसन ठाउँमा चाहिँ ए हालिदिउँ, सर्ट क्वेसन ज्ञान त मिल्दैन नि त फेरि। अब 4 पाउने छ नि त यहाँ, 4 पाउनेमा चाहिँ कसरी मिलाउन सकिन्छ त भन्दा यहाँतिर के छ, मल्टिपल चोइस क्वेसन थियो नि, मल्टिपल चोइस क्वेसन थियो, यहाँतिर थियो भेरी सर्ट क्वेसन, यहाँतिर 2 भयो, 4 पाउनु चाहिँ ठिकै छ त, यहाँ 2 पाउन सकिन्छ। यहाँ यो 2, यो 2, 2 त यहाँ छँदैछ नि त अझै। यहाँ छ multiple choice question, very short question 6 छ। अब हामीले गर्न खोजेको कुरो के हो त भनेपछि यहाँतिर सर्ट क्वेसन 1 होइन, यहाँतिर सर्ट क्वेसन भनेपछि यहाँतिर पनि सर्ट क्वेसन राख्न सक्यो, यहाँतिर पनि सर्ट क्वेसन राख्न सक्यो हामीले। कन्ट्रोल भी है तरिका, कन्ट्रोल सी अनि कन्ट्रोल भी, यहाँतिर पनि सर्ट क्वेसन राख्न सक्यो, किनभने 1 1 2 2 2 4, यो पनि कम्प्लिट भयो। अब यसरी सर्ट क्वेसन अझ एउटा सर्ट क्वेसन मागेको छ है यहाँ। यहाँ 5 6 5 6 5 भएपछि भेरी सर्ट क्वेसन 1 भयो, भेरी सर्ट क्वेसन 1 भयो, अनि मल्टिपल क्वेसन 2 भयो, 2 5 6 5 भइसकेपछि यसलाई तलमाथि अलिकति पार्नुपर्ने भयो। यसलाई यता 4 बनाउने पछि है, यसलाई 4 बनाउने, यता 4 4 बनाउनु पर्ने भयो। यहाँतिर 4, यसलाई पनि 4 है बनाउनु पाइन्छ, यो चाहिँ पाइन्छ फेरि हो, त्यही भएर यो चाहिँ बनाउनु पाइन्छ एक एक अङ्क। अब यहाँ 18 घटेन नि त, भने 4 6 4 10, 10 4 14, 14 4 18 होइन त, यो 18 यो चाहिँ गराउनु पाइन्छ है। यो त्यही भएर एक अङ्क घटाउने वा एक अङ्क बढाउने भनेको। अब हामीले सर्ट क्वेसन 4 छ है, भेरी सर्ट क्वेसन, अनि त्यसपछि अब हामीले भेरी सर्ट क्वेसन, अनि त्यसपछि यो 6 छ, 6मा चाहिँ के भयो त multiple choice question, very short choice question यो 2 भइहाल्यो। यहीँतिर हामी चाहिँ कन्ट्रोल भी गरेर यहीँतिर सर्ट क्वेसनहरू बनाउन सक्छौँ है। हो यसरी चाहिँ यसरी भर्दै जाने एउटा टेबल बन्छ। त्यो टेबलमा चाहिँ ठ्याक्कै अब चाहिँ हेर्नुहोस् त, अब के त्यो क्वेसन काट्नु पऱ्यो पहिला, मल्टिपल चोइस क्वेसन, मल्टिपल, यहाँबाट चाहिँ ज्ञान तहका क्वेसनहरू ठ्याक्कै गर्दा बल्ल चालबाट ज्ञान तहका, अनि त्यसपछि जीव र तिनीहरूको बलबाट ज्ञान तहका। अब यहाँ जानु पऱ्यो मल्टिपल चोइस क्वेसन वैज्ञानिक सिकाइबाट चाहिँ यहाँ चाहिँ बोध तहको, अर्को मल्टिपल चोइस क्वेसन यहाँ छ, यहाँबाट यसो बोध तहको, अनि यहाँ चाहिँ के छ दैनिक जीवनमा शक्ति भन्ने चाहिँ बोध तहको, अनि प्रयोग तहको यहाँ छ, यो केबाट सूचना सूचना प्रविधिबाट यो छ अनि यो छ। हो यसरी चाहिँ तपाईँले निर्माण गर्नुपर्ने हुन्छ। यो एउटा रुटिन मिलाए जस्तो चिज हो है। मैले अब सामान्य प्रकार चाहिँ अझ मिल्छ मिल्न त, अब कहीँ त्यस्तो भयो भने चाहिँ यो समूहगत अङ्कभारलाई तलमाथि नहुने गरी तल एकाइगत अङ्कभार छ नि यताबाट एक अङ्क प्लस वा एक अङ्क माइनस, एकै होला कि दुई होला, एकचोटि एक हो कि दुई, एकछिन यहाँ पाठ्यक्रमको हेरौँ त एकचोटि है। अब प्लस दुई होइन हो, हेर्नुहोस् है, सोमा प्लस दुई रहेछ, प्लस दुई। तपाईँले प्लस दुई चाहिँ यता चाहिँ यसलाई जस्तो यहाँबाट एक मात्रै सोधेर यहाँबाट चाहिँ पनि सोध्न सक्नुहुन्छ। त्यो किन गरिएको हो त भन्दा कहिलेकाहीँ यस्तो समस्या पर्छ क्या यहाँ, जस्तो अघि यहाँनिर कता परेको थियो, जस्तो यो 4 पाउने छ होइन, यो त ठिकै भयो, यो 6 पाउने छ, अब यहाँ कुरो मिल्दैन हेर्नुहोस्। Very short question, multiple choice question 2 पाउने हो, यहाँ मिल्दैन हेर्नुहोस्। यहाँ के मिल्दैन त भन्दा अब 1 पाउने क्वेसन सबै सकिए होइन, अब छन् 2 पाउने क्वेसन, भेरी सर्ट क्वेसन यहाँ आएको है, भेरी सर्ट क्वेसन कहाँ आइसक्यो त यसमा आइसक्यो। यसमा भेरी सर्ट क्वेसन आएपछि अब 3 पाउने त अङ्कै हुँदैन त, के अब 4 पाउने क्वेसन छ, अब 2 पाउनुको लागि यहाँ त चाहिँ सर्ट क्वेसन त यहाँ त फुलफिल भइसक्यो, यहाँ खै छन् त यहाँ हो। अब त्यही भएर चाहिँ यहाँनिर यो कुरा मिल्दैन अहिले है, सर्ट क्वेसन पनि 2 पाउँछ, अब 2 1 3 नै हुन्छ फेरि, अब अर्को चाहिँ 1 पाउने अङ्क चाहिँ हरिसक्यो। त्यही भएर यसका लागि चाहिँ यसलाई प्लस 2 अथवा प्लस माइनस 2 यो चाहिँ गर्न सकिन्छ। यसरी पहिला तपाईँले के गर्नु पर्छ त चेक लिस्ट तयार पार्नु पर्यो। र एकचोटि मैले चेक लिस्ट चाहिँ अब पुरा चेक लिस्ट चाहिँ यसको बिशिस्टीकरण तालिकाको तल दिएको चाहिँ एकपल्ट चाहिँ चेक लिस्ट देखाउँछु है तपाईँहरूले। अरू समस्या छैन, प्लस 2 या प्लस माइनस 2 गर्न सकिन्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ समस्या पारेको त्यसलाई प्लस 2 प्लस माइनस गर्न सकिन्छ भनेको हेर्नुहोस् त, एउटा चेकलिस्टको नमुना यहाँनिर छ। अब हेर्नुहोस्, अब यहाँनिर यस्तो पार्दै जाँदा फाइनल कस्तो बन्छ त भन्दा भेरी सर्ट क्वेसन 1 पाउने हो कि होइन, सर्ट क्वेसन 2 पाउने, 3 पाउने, यी 3 पायो कि पाएन, कहीँ गयो त गएन। अब यहाँ चाहिँ सूचना सञ्चार प्रविधिमा के छ त भन्दा सर्ट क्वेसन एउटा, लङ क्वेसन अर्को गर्ने कति पायो त सर्ट क्वेसन 2 4 6 भयो कि भएन, भयो 6 3 9 ठ्याक्कै यहाँ भइहाल्यो। अब अर्कोमा चाहिँ जीव र तिनीहरूको बनोटमा चाहिँ सर्ट क्वेसन एउटा, फेरि अर्को सर्ट क्वेसन के त अर्को 2 2 4 भयो कि भएन भयो, यो चाहिँ अन्तिम हुने कुरा भएन हाल्यो। अब तपाईँले क्वेसन अब यस्तो फाइनली बनिसकेपछि त्यहाँ चाहिँ पूर्णाङ्क अनुसार सब मिल्यो कि मिलेन, यसमा चाहिँ पूर्णाङ्क अनुसार सबै मिल्यो कि मिलेन यसलाई ख्याल गरेपछि अब क्वेसन काट्न सुरु गर्नु पर्यो। क्वेसन काट्ने बेला अब बल्ल ल सुरुमा त मल्टिपल चोइस क्वेसन काट्नु पऱ्यो होइन, यी जैविक विविधता र वातावरणबाट चाहिँ एउटा मल्टिपल चोइस क्वेसन काट्नु पऱ्यो, कुन तहको, ज्ञान तहको है साथी, ज्ञान तहको। त्यसपछि जीवन प्रक्रियाबाट फेरि ज्ञानै तहको के त मल्टिपल चोइस क्वेसन काट्नु पऱ्यो। अब मल्टिपल चोइस क्वेसनको पालो सकियो, यहाँ मल्टिपल चोइस क्वेसन पालो चाहिँ यहाँ सकियो। त्यसपछि अब मल्टिपल चोइस क्वेसन बोध तहका छन् यहाँ हेर्ने, मल्टिपल चोइस यी यहाँबाट काट्नु पऱ्यो, बोध तहको काट्नु पऱ्यो बल र चालबाट है। त्यसपछि अर्को पृथ्वी र अन्तरिक्षबाट यी बोध तहको यहाँनिर काट्नु पऱ्यो। त्यसपछि अर्को के त पदार्थबाट बोधै तहको काट्नु पऱ्यो यहाँबाट। अब सकियो क्वेसन काट्ने हो, यसरी पो काट्ने हो त क्वेसन त। कहाँ हावातालमा सुरुमै चाहिँ मोडल क्वेसन ल्याउने, त्यसपछि खाली पेपर ल्याउने, अनि क्वेसन काटेर त तलमाथि परेको त। अनि त्यसरी चाहिँ अब अर्को मल्टिपल के अरे चोइस क्वेसन चाहिँ एउटा यहाँ छ, एउटा यहाँ छ, कुन तहको, यो चाहिँ प्रयोग तह काट्नु पऱ्यो है, पदार्थबाट प्रयोग तहका। यसरी अब सर्ट क्वेसन पनि यसरी हेरेर पो बल्ल क्वेसन काट्ने हो है साथीहरू। र 33 मिनट भएछ साथीहरू, यो इन्फर्मेटिभ भिडियो भएको कारणले गर्दा तपाईँहरूले चाहिँ अब राम्रोसँग हेर्नु होला भन्ने चाहिँ हो। फेरि यो मान्छे कहाँबाट हिरो बनेछ भन्ने जस्तो पनि आउला क्या र। यो यति त बोल्नै किन पऱ्यो त भने अब आठबिस्कोट नगरपालिकामा एउटा नगर स्तरीय परीक्षा हो होइन, हाम्रो एउटा बेइज्जतको कुरा पनि हुन्छ नि त। अब अलिकति मिलेन भने बाहिरको चाहिँ कति आजको क्वेसन पेपर त आउट पनि हुन सक्ने कुरा आउँछ। त्यसैले यो त कस्तो खालको क्वेसन हो त, पालिका स्तरबाट इक्जाम हुने भने के खालका चाहिँ टिचर छन् त्यहाँ, कस्तो खालको चाहिँ क्वेसनै काट्न जाने जस्तो भन्ने नै आउन सक्छ। त्यस कारणले गर्दा पहिला यो चेक लिस्ट तयार पारेर चाहिँ गर्नुपर्छ भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार।